ढोक दिया भन्दै ढोक दिया, ढोक दिया, सम्पूर्णलाई ढोक दिया। म ईश्वर प्रसाद मैनाली गइदिया।
लासो, फाइफुल्ला, ज्वजलपा, अभिवादन, नमस्कार। साथै अहिले यो टिकटकको चलनले यति मात्र भनेर पुग्दैन रहेछ। सम्पूर्णमा ढोक दिया, ढोक दिया, ढोक दिया।
प्रतियोगिताका आदरणीय जजहरूलाई म यहाँ निम्ताउन चाहन्छु। उहाँहरू हुनुहुन्छ बसन्त लामाज्यू, त्यसै गरी सुरेन्द्र देसारज्यू। संयुक्त रूपमा उहाँहरूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु र उहाँहरूले आफ्नो सान्दर्भिक भनाइ र आफ्नो अनुभव र हाम्रो यस प्रतियोगितामा सहभागी जनाउनु गर्ने सम्पूर्ण टिमलाई उहाँहरूले केही क्रिएटिभ, केही पोजिटिभ फिडब्याक पनि दिनुहुन्छ भन्ने अपेक्षा राख्दै यो माइक उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। Thank you so much.
धन्यवाद उद्घोषक मित्र। दोस्रो घरेलु उत्पादन प्रवर्धन प्रदर्शन तथा नृत्य प्रतियोगिता एवं शैक्षिक मेला 2081 का सभाध्यक्ष, हेटौँडा उपमहानगरपालिका 10 नम्बर वडा कार्यालयका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका प्रथम मुख्यमन्त्री आदरणीय सर, विशिष्ट अतिथिहरू, अतिथिगणहरू, विभिन्न वडाबाट कार्यक्रममा सहभागी हुन आउनुभएका प्रतियोगी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा यो चिसो मौसममा न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम गत वर्ष जस्तै यस वर्ष पनि यस हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 ले आयोजना गरेको सांस्कृतिक नृत्य प्रतियोगितामा यो वर्ष पनि हामीलाई निर्णायक जस्तो गहन भूमिका निर्वाह गर्ने अवसर दिनुभएकोमा हामी दुवैजना निर्णायकको तर्फबाट आयोजक कमिटीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। भौतिक पूर्वाधार विकास, कृषि पर्यटनको प्रवर्धनका साथसाथै कला र संस्कृतिको जगेर्ना गर्नमा पनि निकै अग्र स्थानमा रहँदै नमुना वडा कार्यालयको रूपमा हेटौँडा उपमहानगरपालिकामा परिचित यस 10 नम्बर वडा कार्यालयले विभिन्न बखत गर्ने यस्ता किसिमका सांस्कृतिक नृत्य प्रतियोगिताले नृत्य प्रेमी कलाकार, नृत्य निर्देशक र नृत्यका साधकहरूलाई उहाँको कलाको अझै निखार गर्दै आफूभित्र रहेको कलालाई प्रस्फुटन गराई स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म पहिचान गराउन सफल एउटा माध्यमको भूमिका खेलिरहेको छ भन्ने हामीले विश्वास लिएका छौँ। र यस्तो किसिमको कार्यक्रम हामी सम्पूर्ण नृत्यप्रेमी, नृत्यका साधक, नृत्यप्रेमी कलाकारहरूको लागि निकै महत्त्वपूर्ण हुन्छ र यस्तो महत्त्वपूर्ण कार्यक्रमको एउटा पार्ट बनाउने अवसर दिनुभएकोमा पुनः एकचोटि म आयोजक कमिटीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो देश नेपाल हिमाल, पहाड, तराई जस्तो भौगोलिक विषमताले भरिएको एक यस्तो देश हो जहाँ विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति रहेको, संस्कृति सहितको विभिन्न समुदायहरू मिलेर बसेको छ र यसै विभिन्न जनजातिहरूले आफ्नो रीतिरिवाज, चालचलन, आफ्नो संस्कृति झल्किने नृत्यलाई हामीले सांस्कृतिक नृत्य भन्दछौँ। र मेरो जानकारीमा भएसम्म नेपालमा 167 प्रकारको सांस्कृतिक नृत्यहरू रहेको छ र यति धेरै संस्कृतिको धनी हामी हुँदाहुँदै पनि एउटा विडम्बना के छ भने हाम्रो यति राम्रो मौलिक सांस्कृतिक लोक नृत्यहरू यो अवस्थामा आउँदै गर्दा लोपोन्मुख भइरहेको छ। किनभने अहिलेको युवा पिँढी जसले चाहिँ हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्ने एउटा काँधमा जिम्मेवारी बोकेर हिँड्ने युवा पिँढीहरू चाहिँ पाश्चात्य शैली, विदेशी पाश्चात्य शैली गीत सङ्गीत र नृत्यमा चाहिँ उहाँहरू रमाइरहनु भएको छ, जसले गर्दा हाम्रो यति राम्रो मौलिक सांस्कृतिक नृत्यहरू बिस्तारै लोप हुँदै गइरहेको अवस्थामा यस वडा कार्यालयले यस्तो किसिमको सांस्कृतिक नृत्य प्रतियोगिता गर्दा यस्तो लोपोन्मुख सांस्कृतिक नृत्यहरूको जगेर्ना गर्नलाई एउटा इँटा थप्ने काम गरेको छ भन्ने मैले विश्वास लिएको छु र यसको लागि पनि म आयोजक कमिटीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सामान्यतया नृत्य भन्नाले अभिनय, मुद्रा र तालको उचित सम्मिश्रण भन्ने बुझिन्छ, तर एउटा नृत्यले पूर्ण रूप पाउनको लागि यी बाहेक पनि अन्य केही सर्वमान्य आधारहरू हुन्छन्, जुन आधारको रोहबरमा रहेर चाहिँ हामी दुवैजना निर्णायकहरूले आफ्नो बुद्धि र विवेकले भ्याएसम्म सही निर्णय गर्ने कोसिस गरेका छौँ। आशा छ यहाँहरू सम्पूर्णले हाम्रो निर्णयलाई सहर्ष स्वीकार्नुहुनेछ र मसँग एकदमै अनुभवी खारिएको पुरानो नृत्य निर्देशक मेरो सहकर्मी हुनुहुन्छ। उहाँले आजको नृत्यलाई कमेन्ट वाइज कुन नृत्यले चाहिँ त्यस कुन नृत्यको सबल पक्ष के हो, दुर्बल पक्ष के हो र फर्स्ट सेकेन्ड थर्ड कसरी भयो भन्ने कुराको विस्तृत रूपमा यहाँहरूलाई जानकारी सहित आजको निर्णय यहाँहरूले सुनाउनुहुन्छ। अलिकति यो निर्णय हामीले सस्पेन्स तरिकाले चाहिँ सातौँ, छैठौँ, पाँचौँ गर्दै लाने विचार गरेका थियौँ, तर सान्त्वना सुरुमै सबै हाम्रो उद्घोषक मित्रले भनिसक्नु भएको भएर अब फर्स्ट सेकेन्ड थर्ड मात्रै बाँकी छ। लगभग लगभग यहाँहरूले चाहिँ फर्स्ट सेकेन्ड थर्ड को को हो भन्ने थाहा आफूले अनुमान त गरिसक्नुभयो होला, त्यही पनि यथार्थमा के चाहिँ भयो, कसरी भयो भन्ने कुरा चाहिँ मेरो आदरणीय सहकर्मी निर्णायक मित्रले यहाँहरूलाई जानकारी गराउँछ र म उहाँलाई स्टेजमा आमन्त्रण गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
आज हामीले यहाँ 9वटा नाचहरू हेऱ्यौँ। क्लासिकल नाच पनि हेऱ्यौँ, झोरा नाच पनि हेऱ्यौँ, ब्रुसिल पनि हेऱ्यौँ, यानि कि स्यादर पिदार पनि हेऱ्यौँ, भूमि नाच दुईवटा हेऱ्यौँ, चेपाङ नाच हेऱ्यौँ, होइन? अनि त्यसपछि अर्को नाच हामीले हेऱ्यौँ, तामाङ सेलो हेऱ्यौँ र साकेला नाच हेऱ्यौँ र लास्टमा झुम्रा नाच पनि हेऱ्यौँ। अब सानो कुरा भन्छु ल, नर्मल्ली हजुरहरूले डान्स हेर्दाखेरि वा क्या राम्रो भन्नुहुन्छ भने हामी तिनवटा आँखाले हेर्छौँ। टेक्निकल पार्ट हेर्छौँ हामी, सांस्कृतिक पार्ट पनि हेर्छौँ हामी, अनि एउटा त्यसमा जनजातिको कतिको प्रेजेन्टेसन छ त्यो पनि हेर्छौँ हामीले। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिकति दबाब पर्छ। हजुरले वा भन्ने नाच चाहिँ कहिलेकाहीँ चाहिँ हामीले चाहिँ अलिकति मार्क्स घटाउनु पर्ने कन्डिसन हुनसक्छ। म नम्बर वानमा प्रेजेन्ट भएको यो सानो डान्सलाई भन्छु म, क्लासिकल डान्स थियो नि, क्या खतरा नाच त होइन, यत्रो यत्रो आँखाले नाच्नु भएको थियो नि क्लासिकल होइन, क्या बबाल डान्स थियो। अनि त्यसमा भनिएका शब्दहरू सबै संस्कृतमा थिए, दुर्गाको वर्णन गरिएको थियो। दुर्गामा त्यसमा चाहिँ आठवटा नौवटा दुर्गाहरूको वर्णन गरिएको छ। र ड्रेसमा चाहिँ मैले लागेको चाहिँ नौ थरीको ड्रेस भइदिएको भए सुपर हुन्थ्यो क्या, अझै म मार्क्स यति मार्क्स अझ थपेर दिन्थेँ है, एकदम राम्रो हुन्थ्यो। त्यसपछि झोरा नाच थियो। झोरा डान्समा चाहिँ थोरै प्रब्लम, उहाँहरूले चाहिँ राम्रो नाच गर्नुभएको छ, लाइक स्कुलको प्यारेन्ट्स डे जस्तो भएको थियो। तर झोरा नाच त्यसरी नाचिँदैन, थोरै अर्कै स्टाइलले नाचिन्छ। ड्रेस झोरा, गीत झोरा, तर अलिकति झोरा डान्सको बारेमा सिक्नुपर्छ है, सबैले सिक्नुपर्छ झोरा नाच। अनि त्यसपछि आयो ब्रुसिलमा चाहिँ स्यादर पिदारमा चाहिँ के भयो भन्दाखेरि डान्स सुपर थियो कि, म चाहिँ माथि यहाँसम्म आउँछ त्यो नाच, पक्कै यहाँसम्म आउँछ भन्ने ठान्थेँ। सानो मिस्टेकले गर्दा अलिक तल झरेको छ। त्यसमा चाहिँ ढोल बजाउने केटा चाहिँ कम्पलसरी थियो कि है, ब्रुसिलमा ढोल बजाएन भने कसरी नाच्ने होइन, अलिकति प्रब्लम त्यहाँनिर थियो। त्यसमा चाहिँ ब्रुसिलमा चाहिँ यानि स्यादर पिदारमा चाहिँ केटा राखेको भए साह्रै राम्रो हुने थियो। मैले भने नि यहाँ हुनुपर्ने नाच अलिकति यहाँ झरेको छ। त्यसपछि आएर भूमे नाच, यो चाहिँ 12 वटा दुईवटा भूमे नाच छ, 12 वटाको भूमे नाच जुन चाहिँ साँच्चै भन्यो भने सुपर थियो कि है, सुपर थियो। सानो प्रब्लम चाहिँ कहाँनिर थियो भन्दाखेरि फेरि भनौँ, ओके, हामीले पदचालहरू लिँदाखेरि त्यसको चालाहरू हुन्छ कि, चालाहरू पदचाल लिँदाखेरि हातको मुद्रा र पदचालको मुद्रा, हेराइको मुद्रा र फिजिकल है, फिजिकलको त्यो जुन पार्टहरू लिँदाखेरि हामी अक्सर चाहिँ हाफ ब्यान्ड गरेर नाच्छ हो। यो कुराहरूलाई चाहिँ एकदम उहाँहरूले गर्नुभएको छ, बट थोरै थोरै जस्तो एक्चुअली हुनुपर्ने थियो त्योभन्दा अलिकति कम भएको कारणले गर्दाखेरि मैले अघि भने जस्तै यहाँ आउनुपर्ने डान्स थोरै यहाँनिर आएको छ कि, but very good, so nice है। त्यसपछि चेपाङ नाच पनि हेऱ्यौँ हामीले आज, सायद मैले फर्स्ट टाइम हेरेको होला चेपाङ नाच, मैले अहिलेसम्म हेरेको छैन चेपाङ नाच है, फर्स्ट टाइम हेरेको थिएँ। लाइक कोरियोग्राफी थोरै कमी देखेँ मैले, बाँकी त सबै ठिक थियो। कोरियोग्राफी किनभने हामीले स्टेजमा प्रेजेन्ट गर्ने बित्तिकै कोरियोग्राफी हुनुपर्छ, अलिकति डिफ्रेन्ट फर्मेसन भेरिएसन हुनुपर्छ। अनि अब नेक्स्ट टाइम आउँदाखेरि उहाँले चाहिँ पक्कै अझ राम्रो गर्नुहुनेछ, यो आशा छ मलाई। त्यसपछि थियो हाम्रो अर्को भूमे नाच, ठेट स्टेपको भूमे नाच। अघिको चाहिँ पावरफुल, यो चाहिँ ठेट स्टेपको भूमे नाच, तर कता कता उहाँ तिन ठाउँमा दुई ठाउँमा बिर्सिनु भयो, अलिकति बिगार्नु भयो, साह्रै चित्त दुख्यो कि म त यार खतरा हुने भयो भन्ठानिरहेको थिएँ, नानीहरूले ठ्याक्कै स्टेप बिर्सिनु भयो दुई ठाउँमा, तर पिकअप गर्नुभयो, बट दुई ठाउँमा चाहिँ उहाँले मिस्टेक गर्नुभएको छ। अनि आजको कम्पिटिसनमा टप कम्पिटिटरमा पनि यो पर्छ वडा नम्बर 18 को है। त्यसपछि तामाङ सेलो, तामाङ सेलो नाच चाहिँ क्या खतरा थियो नि होइन, बबाल थियो नि। तर तामाङ सेलोमा मैले चाहिँ बुझेको चाहिँ मलाई चाहिँ चाहिएको चाहिँ म ठेट स्टेप हेरिरहेको थिएँ कि, तर मैले तामाङ सेलोको ठेट स्टेप्सहरू नै मैले पाइनँ, सबै मोडर्न स्टेपहरू थियो। अनि अलिक ड्रामेटिकल धेरै भयो क्या डान्समा, ड्रामेटिकल धेरै भयो, किन कम्पिटिसनमा ड्रामेटिकल धेरै युज गर्नु हुँदैन, कम्पिटिसनमा स्टेपलाई प्रेजेन्ट गर्ने हो। त्यसपछि आएर साकेला नाच, साकेलामा पनि एउटा सानो कुरा भन्छु म। साकेलामा चाहिँ जस्तो भेरिएसन राम्रो थियो, बट जहिले पनि लिड गर्ने एकजना हुनुपर्छ कि होइन, सिलिमुप्पा भयो, सिलिमप्पा भयो, यो उनीहरू हुनैपर्छ साकेलामा, एकदम याद गर्नुपर्छ, त्यो त्यहाँ थिएन है यो कुरा। अनि अर्को लास्टको झुम्रा नाच हेरेको थिएँ मैले, सायद तपाईँहरूले पनि मजाले इन्जोय गर्नुभएको थियो झुम्रा नाचमा, सो नाइस नाच थियो। र इभन 9वटा नाचहरूमध्ये मलाई पनि र सायद तपाईँहरूलाई पनि यहाँनिर चाहिँ यो डान्सले चाहिँ केही गर्ला कि है भन्ने जस्तो पक्कै फिल भयो होला। अनि आजको कम्पिटिसनमा दुईवटा डान्सले चाहिँ थर्ड पोजिसन हानेको थियो कि है। म सानो कुरा भन्छु यहीँ, एउटा चाहिँ जस दुईवटा डान्स थर्ड र फोर्थ चाहिँ टाई भएको कारणले गर्दाखेरि मैले चाहिँ के गरेँ भन्दाखेरि हल्का ल जुन चाहिँ होला होला टक्क निकाल्दाखेरि चाहिँ वडा नम्बर 18 चाहिँ फोर्थ भएको हो, त्योभन्दा माथिको चाहिँ थर्ड भएको हो। सो 18को वडा नम्बर चाहिँ फोर्थमा आएको, उहाँ चाहिँ चौथो स्थानमा हुनुहुन्छ है। र अब आउनेका दिनहरूमा पनि तपाईँहरूले योभन्दा अझ राम्रोसँग डान्सको बारेमा रिसर्च गर्नुहुनेछ, डान्सलाई अझ बुझ्नुहुनेछ, डान्सलाई अझ तपाईँहरूले निखार्नुहुनेछ र नेक्स्ट कम्पिटिसनमा आउँदाखेरि योभन्दा पनि बढी पार्टिसिपेट हुनेछ भन्ने आशा गर्दै आयोजक टिमलाई हामीले यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि अब आउने दिनहरूमा मकवानपुरमा अझ पनि नृत्यको विकास हुँदै जाओस्, प्रगति हुँदै जाओस् भन्ने पनि कामना गर्न चाहन्छु। धन्यवाद, thank you very much. जिम्मा आइसकेको छ। फर्स्ट सेकेन्ड थर्डमा भन्नु पर्दाखेरि ओके, थर्डबाट सुरु गरौँ है त। ओके, अघि हामी क्या सस्पेन्स स्टाइलले चाहिँ जाउँला भनेर सोचिरहेको थियौँ, हाम्रो अनाउन्सर दाइले भत्त त त त त त गर्दै सबै सुनाइसक्नु भएको कारणले गर्दाखेरि हामी डाइरेक्ट अब हामीसँग तिनवटा छ, हामी तिनवटा सुनाइदिइहाल्छौँ है त। ल थर्डमा हुनुहुन्छ, मैले अघि भनेको थिएँ नि यहाँ आउनुपर्ने डान्स यहाँनिर आइपुगेको भनेर भनेको थिएँ मैले फर्स्टमा। वडा नम्बर गुली गुली ओके, वडा नम्बर 1 and 3 13। लगतै हामीसँग बेस्ट डान्स टिचर पनि छ है। सो एकैछिन हाम्रो प्रमुख अतिथिज्यूलाई चाहिँ हाम्रो पार्टिसिपेन्टहरूलाई चाहिँ थर्ड पोजिसनको प्रमाणपत्र पुरस्कार वितरण गर्नु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हार्दिक बधाई छ 13 नम्बर वडाका हाम्रा नृत्य प्रतियोगिता टोलीलाई, सम्पूर्ण कलाकार साथीहरूलाई। धेरै धेरै बधाई छ 13 नम्बर वडालाई।
ओके, सेकेन्डमा जाउँ। मैले सेकेन्डमा अघि मैले आफूले डान्सहरूलाई चाहिँ यस्तो यस्तो भयो भने भन्दाखेरि मैले एउटा डान्स भनेको थिएँ नि, यहाँसम्म सबैभन्दा पावरफुल नाचेको भएको छ र उहाँहरू हुनुहुन्छ है, फेरि भन्छु उहाँहरू हुनुहुन्छ। अघि यहाँबाट कहाँबाट आवाज आइरहेको थियो अघि? खै Loud, loud, loud. वडा नम्बर 12, सेकेन्ड पोजिसन।
बधाई छ वडा नम्बर 12लाई र यो दोस्रो प्रमाणपत्र वितरण गरिदिन प्रमुख अतिथिलाई अनुरोध गर्दै ग्रहण गरिदिनु हुन म वडा नम्बर 12का सम्पूर्ण कलाकार टिमलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ल, अब हामीसँग एउटा बाँकी छ, होइन सर, दुईवटा बाँकी छ। बाँकी छ बेस्ट कोरियोग्राफर। फर्स्ट सुनाउनुभन्दा अगाडि बेस्ट कोरियोग्राफरलाई म अनाउन्स गर्दैछु। र बेस्ट कोरियोग्राफी किन पाउँछ भन्दाखेरि डान्स फर्स्ट हुँदैमा मात्रै पनि बेस्ट कोरियोग्राफी पाउँदैन। बेस्ट कोरियोग्राफीलाई मैले अघि भनेको थिएँ नि, रिसर्च गरेर केही नयाँ चिजहरू ल्याएर ठेट चिज प्रेजेन्ट गरेपछि बल्ल पाइन्छ बेस्ट कोरियोग्राफर। हामी उहाँलाई बेस्ट कोरियोग्राफी दिन्छौँ। त्यही कारणले गर्दाखेरि फर्स्टै हुनुपर्छ भन्ने छैन, फर्स्ट भएकै डान्स टिचर कोरियोग्राफी हुनुपर्छ भन्ने कहीँ पनि लेखा हुँदैन। सो हामीलाई लागेको र मलाई लागेको, मैले जानेको बुझेको अनुसार आजको कम्पिटिसनमा रिसर्च गरेर ठेट स्टेपलाई, ठेट डान्सलाई प्रेजेन्ट गर्नुभयो, बट थोरै टेक्निकल पार्टले गर्दाखेरि उहाँहरू अलिक पछाडि सर्नु भएको छ। र हामी दुई जजहरूले चाहिँ वडा नम्बर 18को सन्ध्या आचार्यलाई बेस्ट कोरियोग्राफी दिने निर्णय गर्यौँ। ए, सन्ध्या आचार्य म्याम।
सन्ध्या आचार्यज्यूलाई म डायसमा आमन्त्रण गर्न चाहन्छु र उहाँ बेस्ट कोरियोग्राफर हुनुहुन्छ। उहाँ जहाँ हुनुहुन्छ उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले बेस्ट कोरियोग्राफी पुरस्कार ग्रहण गर्दा उहाँको आँखाबाट आँसु छचल्किएको छ। सायद उहाँको एउटा सङ्घर्षको एउटा सफलता होला। त्यसको लागि वडा तर्फबाट उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु।
ओके, लास्ट एउटा मात्र बाँकी छ। सबैले थाहा पाइसक्नु भएको होला। हुन त लास्टमा प्रेजेन्ट भएको डान्स हो, हुन त लास्टमा डान्स प्रेजेन्ट भएको थियो, बट एनर्जी, त्यसपछि आएर क्ल्यारिटी र टिपिकल्लीमा एभ्रिथिङ हामीले मार्क्स काट्ने ठाउँ थिएन। राम्रै मार्क्सले उहाँहरू फर्स्ट हुनुभएको छ र उहाँहरू हुनुहुन्छ अभियसली वडा नम्बर 10।
हार्दिक बधाई वडा नम्बर 10।
उहाँहरूलाई सम्पूर्ण वडावासीको तर्फबाट हार्दिक बधाई। यो फ्री कम्पिटिसनबाट उहाँहरू विजेता बन्नुभएको छ। निर्णायकले उहाँ नाम घोषणा गरेपछि उहाँहरू धेरै खुसी पनि बन्नुभएको छ। त्यसै गरी विजेता, उपविजेता र तेस्रो हुने र चौथो हुने 18 नम्बर वडाकारलाई पनि हार्दिक आभार प्रकट गर्दछौँ। अब सम्पूर्ण सान्त्वना पुरस्कार पाउनुहुने, कोरियोग्राफर कोरियोग्राफीको पुरस्कार पाउनुहुने, प्रमाणपत्र सहभागिता टिमहरू र सम्पूर्ण कलाकार साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। साथै पहिलो, दोस्रो, तेस्रो र चौथोलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। अब पालो रहेको छ मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। आजका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा विकास प्रेमी वा हामीहरूको अभिभावक पनि हुनुहुन्छ, बागमती प्रदेशका प्रथम मुख्यमन्त्री माननीय डोरमणि पौडेलजीलाई यस वडाका निर्भीक डाइनामिक लिडर फुलबहादुर लामाज्यूले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ भने ग्रहण गरिदिनुको लागि म माननीय प्रथम मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ अतिथिज्यू हुनुहुन्छ नारायण सापकोटा, उहाँ पनि एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय व्यक्तित्व सानु लामा दोङ भाइलाई पनि ग्रहण गर्न अनुरोध गर्दछु भने त्यसै गरी क्रमशः म पुनः नाम वाचन गर्दैछु। हाम्रा अर्का अतिथिज्यू हुनुहुन्छ। यसै गरी हामी अर्को अतिथि हुनुहुन्छ गीता परियारज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब हामीलाई हाम्रो ओपनिङ सेरेमनीदेखि आजसम्म निरन्तर साथ दिनुहुने सम्पूर्ण वडावासी, 1 नम्बरदेखि 19 नम्बरका वडाका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सङ्घ संस्था, वडा परिवार र यस कार्यक्रमलाई भव्य र सफल सफल पार्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, आमा समूह, क्लब, भुटानदेवी युवा क्लब र त्यसपछि यस कार्यक्रमलाई सुरक्षा व्यवस्थापनमा हामीहरूलाई निरन्तर सहयोग गर्नुहुने हेटौँडा उपनगरपालिका कार्यालयका हाम्रा सुरक्षाकर्मी साथीहरू र त्यसै गरी अर्को यस व्यवस्थापनको लागि चुस्त दुरुस्त राख्नको लागि जिल्ला प्रहरी कार्यालय, सामुदायिक प्रहरी कार्यालय, वडा प्रहरी कार्यालयबाट आउनुभएका आफ्नो ओहदाका सुरक्षाकर्मी साथीहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब कार्यक्रम रहेको छ औपचारिक कार्यक्रम। यस औपचारिक कार्यक्रममा हाम्रा यस वडाका वडा अध्यक्षज्यूको मन्तव्य रहेको छ र उहाँसँगै हामीमाझ उहाँका प्रथम महिला मिन्सुवा गोले पनि हुनुहुन्छ, उहाँलाई पनि म ड्यासमा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रा अर्का व्यक्तित्व हुनुहुन्छ माछा मासु सङ्घका आदरणीय दाजु शान्तिदेवी खड्गे, हेटौँडा नेकपा एमाले हेटौँडा उप नगर कमिटीका उपसचिव शान्ति लामाज्यू, त्यसै गरी पूर्व वडा इन्चार्ज सुरेश लामाज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। म यस वडाको जनप्रतिनिधि वडा सदस्य ईश्वर प्रसाद मैनालीज्यू पनि यहाँहरूलाई सम्पूर्णलाई म ढोक दिया भन्दै ढोक दिया ढोक दिया। त्यसै गरी यस वडा कमिटीका अध्यक्ष राजकुमार रामदानज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्णलाई ढोक दिया, म ईश्वर प्रसाद मैनाली गइदिया। र अब सम्पूर्ण सान्त्वना पुरस्कार पाउनुहुने कोरियोग्राफर कोरियोग्राफीको पुरस्कार पाउनुहुने प्रमाणपत्र सहभागिता टिमहरू र सम्पूर्ण कलाकार साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। साथै पहिलो, दोस्रो, तेस्रो र चौथोलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। अब पालो रहेको छ मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। आजका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा विकास प्रेमी वा हामीहरूको अभिभावक पनि हुनुहुन्छ बागमती प्रदेशका प्रथम मुख्यमन्त्री माननीय डोरमणि पौडेलजीलाई यस वडाका निर्भीक डाइनामिक लिडर खुर्मा दर्जे लामाज्यूले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ भने ग्रहण गरिदिनुको लागि म माननीय प्रथम मुख्यमन्त्रीज्यूलाई। हामी अतिथिज्यू हुनुहुन्छ नारायण सापकोटा, उहाँ पनि एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय व्यक्तित्व सानु लामा दोङ भाइलाई पनि ग्रहण गर्न अनुरोध गर्दछु भने त्यसै गरी क्रमशः म पुनः नाम वाचन गर्दैछु। हाम्रा अर्का अतिथिज्यू हुनुहुन्छ यसै गरी हामी अर्को अतिथि हुनुहुन्छ गीता परियारज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब हामीलाई हाम्रो ओपनिङ सेरेमनीदेखि आजसम्म निरन्तर साथ दिनुहुने सम्पूर्ण वडावासी, 1 नम्बरदेखि 19 नम्बरका वडाका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सङ्घ संस्था, वडा परिवार र यस कार्यक्रमलाई भव्य र सफल सफल पार्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, आमा समूह, क्लब, भुटानदेवी युवा क्लब र त्यसपछि यस कार्यक्रमलाई सुरक्षा व्यवस्थापनमा हामीहरूलाई निरन्तर सहयोग गर्नुहुने हेटौँडा उपनगरपालिका कार्यालयका हाम्रा सुरक्षाकर्मी साथीहरू र त्यसै गरी अर्को यस व्यवस्थापनको लागि चुस्त दुरुस्त राख्नको लागि जिल्ला प्रहरी कार्यालय, सामुदायिक प्रहरी कार्यालय, वडा प्रहरी कार्यालयबाट आउनुभएका आफ्नो ओहदाका सुरक्षाकर्मी साथीहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब कार्यक्रम रहेको छ औपचारिक कार्यक्रम। यस औपचारिक कार्यक्रममा हाम्रा यस वडाका वडा अध्यक्षज्यूको मन्तव्य रहेको छ र उहाँसँगै हामीमा उहाँका प्रथम महिला मिन्सुवा गोले पनि हुनुहुन्छ, उहाँलाई पनि म ड्यासमा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रा अर्का व्यक्तित्व हुनुहुन्छ माछा मासु सङ्घका आदरणीय दाजु शान्ति खड्गे, हेटौँडा नेकपा एमाले हेटौँडा उप नगर कमिटीका उपसचिव शान्ति लामाज्यू, त्यसै गरी पूर्व वडा इन्चार्ज सुरेश लामाज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। म यस वडाको जनप्रतिनिधि वडा सदस्य ईश्वर प्रसाद मैनालीज्यू पनि यहाँहरूलाई सम्पूर्णलाई म ढोक दिया भन्दै ढोक दिया ढोक दिया। त्यसै गरी यस वडा कमिटीका अध्यक्ष राजकुमार रामदानज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्णलाई ढोक दिया। म ईश्वर प्रसाद मैनाली गइदिया।